Channel.com.
पृथ्वी खत्रीको निम्ति धेरै व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ। भोका नाङ्गा दुखी दरिद्रीहरूको कुनै पनि बस्तीमा छिरेर कुनै धर्मको प्रचार गर्नु, धर्मको बारेमा प्रवचन दिनुभन्दा उनीहरूको दुःखको बेला औषधि दिनु, भोको पेटलाई केही खाना खुवाउनु, यो चाहिँ साँच्चै नै सबैभन्दा ठुलो कुरा हो र महत्त्वपूर्ण कुरा हो। आज उहाँलाई जुन अवस्थामा हुनुहुन्थ्यो, औषधि गर्नुभएको छ, तपाईँहरू सबैले उपचार उहाँको निरन्तर भइराखेको छ र देश विदेशबाट सबैले आजसम्म मद्दत गर्नुभएको छ र 4,32,861 जम्मा टोटल यहाँ मैले टोटल गर्दाखेरि त्यति जम्मा भइसकेछ। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र अहिले चाहिँ हामी सबभन्दा पहिला यहाँ धेरै व्यक्तिहरूले आफ्नो सहयोगी हातहरू लिएर आउनुभएको छ। धेरै यहाँ खाद्य सामग्री, चामल, दालहरू, नानीको लागि टिफिन, यस्तै धेरै चिजहरू लिएर आउनुभएको छ। अलिकति उतापट्टि यो सामानहरू पनि देखाइदिनु होला। र विशेष विशेष गरेर उहाँहरू सबै व्यक्तिहरूले यसरी घर परिवारको निम्ति, उहाँहरूको बालबच्चाको निम्ति यी सबै कुराहरू देखिसके पश्चात यो मद्दत गर्नुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सबैजनालाई म एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला हामी यता अनिताजी तर्फबाट पैसा हस्तान्तरण गरौँ पहिला। यो चाहिँ अनिताजी।
यो नमस्कार सम्पूर्णमा। म मेरोभन्दा पनि यो चाहिँ मैले चाहिँ एउटा पुलको काम मात्रै गरेकी छु। यो वंशु शेर्पा सरले चाहिँ 23,090 रुपियाँ दिनुभएको छ। उहाँ यो अहिले उहाँको घर चाहिँ यहाँ काठमाडौँ कपन सिमलटार हो र हाल चाहिँ अमेरिका क्यालिफोर्निया सनीबेल भन्ने ठाउँमा बस्नुहुन्छ, उता अमेरिका क्यालिफोर्नियामा। र उहाँ आफै पनि बिरामी नै हुनुहुन्छ, उहाँ पनि आफै पनि क्यान्सर पीडित हो र पनि उहाँले हरेक यसरी चाहिँ पीडितमा परेका दुखी पीडितहरूलाई जहिले पनि सहयोग गर्नुहुन्छ र जहिले उहाँले हरेक बिरामीहरूलाई पठाउने गर्नुहुन्छ। हरेक बिरामीमा उहाँले पठाउनु भएको छ, आफ्नो दुःख पीडालाई पनि बिर्सेर ऊ आफै पनि क्यान्सर पीडित हुँदाहुँदै पनि। अनि अहिले पनि जुन हाम्रो पृथ्वी खत्री ज्यूको लागि जुन परिवार अब लगायत सम्पूर्ण उहाँको परिवारलाई नै यो चाहिँ अब उहाँको उपचार अनि केही नानीहरूलाई टिफिन पनि होस् भन्ने हिसाबले उहाँले एकदमै मनैदेखि जोस् एकदमै दयालुपन हुनुहुन्छ र उहाँलाई सहयोग गरिदिनु भएको छ 23,090 रुपियाँ। यो खास आउनु चाहिँ 4-5 दिन अगाडि आएको हो, तर उहाँ जुन खत्रीज्यू परिवारहरू चाहिँ उता पोखरा जानुभएको हुनाले चाहिँ खास अस्ति नै दिइसक्नुपर्ने हो। त्यही आएको दिनै म दिइ पनि हाल्थेँ, तर चाहिँ उहाँहरू पोखरा जानुभएर अब भर्खर रिटर्न हुँदै हुनुहुन्छ होइन। त्यसैले चाहिँ हिजो पनि दाइसँग कुरा भएको थियो अनि मैले उहाँलाई भनेको थिएँ उहाँहरू पोखराबाट फर्किसक्नुभयो, अब उहाँहरूको टाइमिङ अब धेरैजनाले ह्यान्डओभर गर्दै हुनुहुन्छ, त्यतिखेर म गएर दिइदिनेछु दाइ भनेर भनेको छु। र अब जे होस् अहिले हामी मूलपानीमा आएका छौँ, उहाँहरू आफू बस्नुभएको यही निवास कोठामा नै आएका छौँ र यसमा चाहिँ यो म दिन चाहन्छु। र हामी सबैले जुन हाम्रो वंशु शेर्पाज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। सदैव आफ्नो दुःख कष्टलाई बिर्सेर पनि यसै गरी सधैँ सहयोग गरिराख्नु भएको छ। उहाँ पनि छिटोभन्दा छिटो त्यो जुन उहाँको रोगबाट मुक्त होस् भन्न पनि चाहन्छु र यसरी सदैव उहाँले दुःखी पीडितहरूलाई आफ्नो पीडा बिर्सेर चाहिँ सहयोग गरिरहनु भएको छ, यो निरन्तर यसरी गरिराख्नु भएको छ। एकदमै एकदमै अब कुनै धन्यवाद भन्ने शब्द नै छैन। एकदमै हामी सम्पूर्ण जुन पृथ्वी खत्री परिवार लगायत र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र उहाँले स्पेसल्ली धन्यवाद दीपक सरलाई पनि भन्नुभएको छ, किनकि जहिले पनि डिया मिडियाबाट नै प्रायः उहाँको हामीले ह्यान्डओभर गरिरहेछौँ र एकदम उहाँले सम्झी पनि राख्नु भएको छ हजुरलाई पनि।
धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु वाङसु शेर्पाज्यूलाई। अब त्यस्तै गरी हामीहरूको बिचमा हुनुहुन्छ गीता राईजी। गीता राईजीलाई म अगाडि बोलाउन चाहन्छु र उहाँले पनि यति धेरै सहयोग गर्नुभएको छ, यति महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यो कसरी सहयोग गर्ने मन भयो हजुरको चाहिँ?
अब मेरो चाहिँ अब कस्तो भयो भने अब त्यो न्युज हेर्ने बित्तिकै अब बच्चाहरूले चाहिँ उहाँको आँसु पुछिदिनु भयो कि, त्यतिखेर चाहिँ मलाई धेरै एकदमै दुःख लाग्यो। बिचरा अब यस्तो बच्चाले आमाको आँसु पुछ्दा त मलाई त एकदमै कस्तो एकदमै नमिठो लाग्यो कि। अनि अब कस्तो भन्नुभयो त्यो नानीले अब स्कुल जाँदा आउँदा पनि अब भोकै बस्नुपर्छ भनेर भन्दाखेरि मलाई एकदमै नमिठो लाग्यो होइन।
त्यही भएको हुनाले मलाई चाहिँ त्यति नै कस्तो लाग्यो भने भोलि नै भए पनि भेट्न जाउँ, अब त्यो बच्चा बच्चीलाई भए पनि यसो भेटिजाउँ, अनि अब बच्चाको मम्मी बुवालाई पनि भेटिजाउँ, अनि अब एक दुई अब आफूले जति सक्छु त्यति भए पनि अब खर्च दिउँ भन्ने जस्तो लाग्यो होइन। अब बच्चा बच्चीहरूलाई राम्रो होस्, पढ्नु पाओस् होइन। उहाँको पनि अब हामीले अब अलिअलि सहयोग गर्दाखेरि उहाँको चाहिँ नयाँ जीवन पाउनुहुन्छ भने होइन, सबैले सहयोग गरौँ भनेर चाहिँ म उहाँलाई अब थोरै रकम भए पनि सहयोग गरौँ, भेटिजाउँ भनेर आएको हो।
हस् हस्, प्लिज तपाईँको त्यो यो रकम हस्तान्तरण गरिदिनु होला। उहाँले 4000 रुपियाँ गर्नुभएको। वास्तवमा तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ। सहयोग गर्ने हृदयलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। वास्तवमा हरेक सानोभन्दा सानो सहयोगभित्र तपाईँको दिलदेखिको प्रार्थना छ, दिलदेखिको कामना छ, होइन? दिलदेखि उहाँ निको होस्, उहाँको राम्रो होस् भन्ने तपाईँको प्रबल अदृश्य रूपमा तपाईँको प्रार्थना छ। त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी धेरै खाद्य सामग्रीहरू लिएर आउनु भएको छ, यहाँहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु दुवैजनालाई। यो चाहिँ तपाईँहरू दुवैजनाको सामूहिक होइन?
हजुर
मैले यहाँको नाम शोभाजी, कुन ठाउँबाट हुनुभयो?
मेरो शोभा गुरुङ। हजुर खोटाङ दिक्तेल पोखरी 2बाट हो।
खोटाङ पोखरी 2बाट।
हजुर हाल चाहिँ अहिले गट्ठाघरमा हो।
हजुर, तपाईँ अलिकति नजिक आइदिनु होला।
हजुर सबैलाई नमस्ते।
हजुर,
मेरो नाम चाहिँ महाजन तामाङ, घर खोटाङ हो, दिप्रुङ गाउँपालिका वडा नम्बर 2 त्यहाँबाट। अनि अहिले चाहिँ हाल चाहिँ यहीँ म के अरे काँडाबारी बस्छु।
यहाँहरूलाई उहाँहरूप्रति सहयोग गर्ने मन कसरी भयो?
तपाईँको यस्तो अस्ति के अरे अस्ति नै तपाईँहरूले भिडियो एउटा अपलोड गर्नुभएको रहेछ, अनि त्यो के अरे बच्चाको भिडियो, बच्चाको जुन त्यो बच्चाले बोलेको कुरा हेर्दा चाहिँ अनि मलाई कस्तो अलिक के अरे अलिकति नरमाइलो, अलिक दुःख लाग्यो होइन। अनि त्यतिखेर चाँडै आउन लागेको थिएँ फेरि, अनि अब बहिनीलाई भनेँ, अनि त्यसपछि बहिनी पनि आउने कुरा गर्नुभयो र अनि यसरी आज हामी चाहिँ उहाँहरूलाई यसरी सहयोग गर्न लाग्यौँ।
तपाईँले चाहिँ कुन कुराले बढी छोयो उहाँहरूलाई?
हजुर मलाई चाहिँ छोरीले होइन, म अब टिफिन स्कुल जाँदा पनि मेरो टिफिन हुँदैन, आएर भोकै बस्छु भन्दा उसको हेरेपछि चाहिँ म रुएँ पनि, रुएर सुतेँ। अनि रातभरि मलाई त्यस्तो भयो। अनि अब कहाँनिर छ के छ भनेर नम्बर चाहिँ मैले मनमै टिपिरहेको थिएँ। त्यही भएर दिदीलाई कल गरेँ, कल गरेर आउनुलाई अब अहिले बच्चाको इक्जाम छ नि त, त्यही भएर अनि अलि ढिलो ढिलो भयो नि 2-4 दिनपछि, त्यही भएर अलिअलि आफूलाई सक्दो धेरै नभए पनि धन नभए नि मन होइन, त्यही भएर अलिकति सानो पनि सहयोग हुन्छ भन्ने धारणा आफ्नो मन, त्यही हो। हजुर।
एकदमै एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँले यतिका धेरै खाद्य सामग्री, नानीको लागि टिफिन, दाल चामलहरूको उपलब्ध गराइदिनु भएको छ। यो सबै चिजको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सबैजना तपाईँहरू जस्तो जस्तै सहयोगीहरू
यो चाहिँ मैले ल्याएको है नानी बाबुहरूलाई टिफिनको लागि, अब 2 दिनको लागि पनि हुन्छ नि त अब होइन।
ए टिफिनको लागि हजुर जुसहरू ल्याइदिनु भएको रहेछ होइन, बिस्किट्सहरू ल्याइदिनु भएको रहेछ।
दुध छ, बिस्कुटहरू छ, यसो नानी बाबुलाई। हजुर।
एकदमै धन्यवाद छ गीता दिदीलाई पनि।
जे होस् अब समग्रले सहयोग गरिराख्नु भएको छ र सबैले यसरी चाहिँ अब थोपाथोपी गरी चाहिँ सहयोग गरिराख्नु भएको छ र छिटोभन्दा छिटो हाम्रो पृथ्वी खत्रीज्यूको छिटोभन्दा छिटो उहाँको ट्रान्सप्लान्ट भइकन एकदमै छिटोभन्दा छिटो निको होस् र शुभकामना यही नै दिन चाहन्छौँ हामी।
हस्, एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष विशेष गरेर हामी पोखराबाटको गुड न्युजहरू पनि हामीले तपाईँलाई अपडेट गरेका छौँ। र विशेष मसँग अझै पनि छ, यो चाहिँ धनी गजमेरजी युएसएबाट पठाउनु भएको छ। धनी गजमेरजीले पनि मलाई त्यहाँ ज्यादै दुःख लाग्यो, पृथ्वीजीको छोरीको विषयमा पनि मलाई बहुत चिन्ता छ भन्नुभएको थियो। अनि यो चाहिँ उहाँले 11,000 रुपियाँ पठाउनु भएको छ, यो पनि म हस्तान्तरण गर्न चाहन्छु, 11,500 रुपियाँ। अनि त्यस्तै गरी बिमु पोखरेलजी अस्ट्रेलियाबाट हुनुहुन्छ। बिमु पोखरेलजीले चाहिँ 11,000 पठाइसक्नु भएको छ, डिपोजिट भइसकेको छ उहाँको, र उहाँले भर्खरै फोन गर्नुभएको थियो। अनि त्यस्तै गरी केशवराज भट्टराई मलेसियाबाट हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो आमाको नामबाट, तुलसी देवी भट्टराई को नामबाट चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ पृथ्वीजीलाई। र केशवजी मलेसियामा हुनुहुन्छ, उहाँले चाहिँ 8,000 रुपियाँ गर्नुभएको छ आफ्नो आमाको नामबाट, र यो रकम पनि उहाँले पठाइसक्नु भएको छ। अनि यो रकम आइएमईबाट पठाउनु भएको छ, यहाँ चाहिँ त्यो रकम हामीले उल्लेख गरेका छैनौँ। हामी हृदयदेखि नै तपाईँ तमामलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष विशेष गरेर सहयोगीहरू धेरै हुनुहुन्छ, त्यसमध्येमा पनि महत्त्वपूर्ण कुरा चाहिँ आजसम्म 4,32,861 सहयोग रकम भएको छ। हामी हृदयदेखि यो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष विशेष गरेर अहिले तपाईँ जनालाई टिभी साथै दिया मिडियाबाट तपाईँ अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र विशेष गरेर ब्याङ्कमा अनि विभिन्न आयामीहरूबाट पठाएको रकम यिनी हुन् र पक्कै पनि यी सबै सरसहयोगहरू गर्नेहरूमध्येमा यहाँ जति नाम टिप्नु भएको छ, नाम नहुनेहरूले पनि चित्त नदुखाइदिनुहोस्। यहाँ कति उहाँले टिप्न भ्याउनु भएको छ, कति टिप्न नभ्याउनु भएको पनि होला। रिना लिम्बुज्यू, सुदेश विकेजी हुनुहुन्छ कतारबाट, मनोजजी, यारबहादुर घलेजी, राम कुमार भुजेलजी, उत्तम प्रसाद, रेशम बहादुर जकी सुनुवार, मिसेस ओम माया शाह, अमेश राई, त्यस्तै गरी एन गोदाल, टेकबहादुर गौली, सङ्गीता पन्थ, त्यस्तै गरी रमेश विश्वानी, त्यसै गरी बुबे अलिकति यसलाई क्लियर मैले पढ्न सकिनँ, हेमन्त प्रसाद, रञ्जित मरहट्ठा, त्यस्तै गरी दिवान काफ्ले, गोपाल थापा, अर्जुन श्रेष्ठ, बालकुमारी जी हुनुहुन्छ। अनि धेरै धेरै व्यक्तिहरूको कतिले गर्नुभएको छ सहयोग। सबै व्यक्तिहरूको नाम यहाँ छैन पक्कै पनि, तर पनि तपाईँलाई चित्त दुखाइदिनु हुने छैन, किनकि दानवीरहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पीडा पनि बोध गर्दैनन्, किनकि उहाँहरूको बच्चाले टिप्नु भएको छ। त्यो कारणले गर्दाखेरि कति नामहरू छुटेको हुनसक्छ, तर नामैका लागि पक्कै पनि दानवीरहरू दिँदैनन्। यस कारणले नाम छुटेमा पनि चित्त दुखाउनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ र पक्कै पनि विभिन्न ठाउँबाट विभिन्न देशबाट अभियान गरिरहनु भएको छ। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आज किशोर दाई लाइभमा हुनुहुन्छ, ब्याकमा हुनुहुन्छ, किशोर दाईलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। पोखराबाट धेरै गुड न्युज उहाँले लिएर आउनुभयो। उहाँको धेरै लामो समयदेखि भेटघाट नहुनुभएको दाईसँग पनि भेट भयो कि माइती चेलीको भेटघाट भयो र उहाँले जति पढ्छ उहाँको छोरी जो बोल्नु भएको थियो होइन, उहाँ नानीको नाम के भन्नुभयो?
प्रतिमा।
प्रतिमा खत्रीलाई उहाँले जतिसम्म होइन 3000ले हजुर सधैँ सधैँ जति पढे पनि उहाँ 3000 चाहिँ उहाँले मासिक पठाइदिनुहुन्छ।
महिनाको 3000 पठाइदिन्छु भन्नुभएको छ सधैँ उहाँले पढुन्जेली पठाइदिन्छु 3000 महिनाको। हजुर, मेरो बहिनीको नाम हालिदिन्छु भन्नुभएको छ।
हजुर, उहाँको नाम बताइदिनुहोस् न।
गोपाल थापा।
गोपाल थापा।
हजुर।
हस्, र उहाँले कमिटमेन्ट गर्नुभएको छ भनेदेखि अमेरिकाबाट अर्को मित्रले फोन गर्नुभएको थियो, उहाँले पनि नानीको लागि लङ टर्म सहयोग गर्छु भन्नुभएको छ। उहाँको नाम त मैले अहिले ठ्याक्कै बिर्सेँ, तर उहाँले फोन पक्कै पनि गर्नुभएको थियो, यहाँ परिवारसँगै कन्ट्याक्ट गर्नु भइसकेको हुनसक्छ र गर्नु भएको छैन, गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र यति बेला चाहिँ म पृथ्वीजीसँग आउन चाहन्छु। तपाईँ चाहिँ यति बेला के भन्न चाहनुहुन्छ सबै सर सहयोगीहरूको निम्ति? आज यसरी हिजो कोही थिएन जस्तो लाग्थ्यो, आज सबैजना हामी छौँ, तपाईँ नआत्तिनुहोस्, तपाईँको कहाँ दुखेको छ भनेर यसरी सहयोग गर्न मद्दत गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
अहिले चाहिँ मलाई यहाँ अब धेरै नै खुसी लागिरहेछ। सबैले सहयोग गरिदिनु भएको छ, अझै नि गर्नुहुन्छ भन्ने आशा लागिरहेछ। अब चाहिँ मलाई बाँच्ने रहेछु, मेरा नि सबै सहयोगीहरू हुनुहुँदो रहेछ भन्ने लागिरहेछ। र अरू दिया मिडियालाई, हाम्रो किशोर दाई, यहाँ हुने सम्पूर्ण सबैलाई धन्यवाद भन्न चाहन्छु।
यसरी आज धेरै व्यक्तिहरू तपाईँकोमा आइपुगे होइन, घरिघरि कैयौँ रातहरू तपाईँको यही सिरानीहरू कैयौँ रात आँसुले भिजेका थिए, कैयौँ रात तपाईँका आँसुहरू श्रीमतीलाई देखाउन सक्नुभएको थिएन, कति पिरमाथि पिर थपिदिने भन्नुहुन्थ्यो तपाईँले होइन। तर आज चाहिँ तपाईँको आँसु, तपाईँको भिजेका सिरानीहरू देखेर हामी छौँ नि पृथ्वीजी, नरुनु भनेर यसरी आँसु पुछिदिन आएको मान्छेहरू देख्दा, देश विदेशबाट फोन आउँदाखेरि कस्तो गजब लाग्छ।
धेरै खुसी लागेको, मेरोमा सहयोग गर्दै नै हुने रहेछ, मेरा मान्छे रहेछन् भन्ने धेरै खुसी लागेको छ। देश विदेशबाट फोन गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यहाँ पनि अब नजिक हुनेहरू भेट्न आइराख्नु भएको छ, रासन पानी कसैले ल्याइदिनु भएको छ, कसैले पैसा सहयोग गर्नुभएको छ। धेरै धन्यवाद भन्न चाहन्छु।
र यहाँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै भएर नभएर आफ्नो होइन, आफू हरेक मान्छेभित्र केही न केही गाह्रो साह्रो भइराखेकै हुन्छ। जस्तो वाङचु शेर्पा दाई होइन, आफै क्यान्सर पीडित हो र पनि उहाँले उहाँको निम्ति सोच्नुभयो। भनेपछि मान्छे सबैलाई समस्या हुन्छ, सबैलाई अप्ठ्यारो हुन्छ, तर ती अप्ठ्यारोहरूलाई चिरेर, ती पीडाहरूलाई चिरेर पनि केही दिन सक्नु चाहिँ साँच्चै नै त्यो एउटा महानता हो, त्यो एउटा मानिसभित्र रहेको सर्वोत्कृष्टता हो। तपाईँले मानिसभित्र रहेको मानवता प्रदर्शन गर्नुभएको छ दर्शकहरू, साँच्चै नै। र अन्तमा
र यहाँसम्म आउन झन् डिया मिडिया, जनलाइन टिभी र स्पेसल्ली जनलाइन टिभी र डिया मिडियालाई यहाँसम्म हामीलाई आउन अवसर जुटाइदिनु भएकोमा एकदमै हामी मुष्ट सबैको तर्फबाट नै एकदमै धन्यवाद भन्न चाहन्छु म पनि।
यहाँहरूले देख्न सक्नुहुन्छ सामग्रीहरू, साबुनहरू ल्याइदिनु भएको छ, लुगा धुने चिउरा, दाल, बिस्कुट अनि यी सबै सामग्रीहरू ल्याइदिनु भएको छ। यो पतञ्जलीको के चिज ल्याइदिनु भयो तपाईँले?
पतञ्जली चिउरा हो।
ए, पतञ्जलीको चिउरा। ल ठिक छ, एकदमै एकदमै हामी हृदयदेखि धन्यवाद दिँदै अहिले चाहिँ यो हामी प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छौँ। नमस्कार। DeyaChannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।